अहिलेको सन्दर्भमा मास्टर मित्रसेनलाई कसरी सम्झिने, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
मास्टर मित्रसेन थापा मगर 1895 सन् 1895 डिसेम्बर 29 तारिकमा जन्म भएर सन् 1946 अप्रिल 9 मा बित्नुभएको हो। उहाँको 50 वर्षको छोटो आयुमा पनि उहाँले चाहिँ एउटा सैनिक जीवन, 8 वर्षको सैनिक जीवन, छोटो जीवनबाट अवकाश लिएर उहाँलाई चाहिँ सुरुमा उहाँले चाहिँ के अरे केही कृतिहरू, ग्रन्थहरूलाई चाहिँ अनुवाद गर्नुभएछ। त्यसपछि भजन कीर्तन उहाँ सानैदेखि नै शौखिन, सङ्गीतका शौखिन भएको हुनाले उहाँ त्यतैतिर त्यसमा चाहिँ पारङ्गत हुनुहुन्थ्यो। सङ्गीतमा विधामा चाहिँ सानैदेखि नै उहाँ रुचि भएको हुनाले उहाँले चाहिँ सैनिक जीवन त्यागेपछि उहाँ चाहिँ के अरे साहित्य सङ्गीततिर चाहिँ उहाँ चाहिँ बढी केन्द्रित हुनुभएछ। र उहाँले चाहिँ वास्तवमा भन्ने हो भने कक्षा 8 सम्म मात्रै उहाँलाई उर्दू र हिन्दी माध्यमबाट चाहिँ शिक्षा लिनुभयो। त त्यति थोरै त्यति बेलाको अवस्थामा त्यति 8 कक्षा मात्रै नपढेर सैनिक जीवनमा प्रवेश गरेर 8 वर्षको सैनिक जीवनबाट अवकाश लिएर त्यसपछि उहाँले चाहिँ के अरे साहित्य ग्रन्थहरू विभिन्न विद्वानहरूको चाहिँ देशी विदेशी विद्वानहरूको चाहिँ गहकिला पुस्तकहरू ग्रन्थहरू चाहिँ अध्ययन गरेर सुरुमा उहाँले चाहिँ भावानुवाद गर्नुभएछ। त्यसपछि उहाँलाई चाहिँ त्यति बेलाको गोर्खा प्रवासी गोर्खा समाजका चाहिँ अवस्था के अरे उहाँहरूले चाहिँ अवलोकन गर्दाखेरि धेरै नै पछौटेपन पाउनु भएछ। त्यसलाई चाहिँ केही जगेर्ना गर्नुपर्छ अथवा उहाँहरूलाई चाहिँ चेतना जगाउनुपर्छ, एकताबद्ध गर्नुपर्छ भन्ने उहाँले चाहिँ ठान्नुभएछ। त्यसपछि उहाँले चाहिँ के अरे सङ्गीत र साहित्यको माध्यमबाट नै समाजलाई चेतना जागरण के अरे जगाउन सकिन्छ, एकताबद्ध गर्न सकिन्छ भन्ने भावना उहाँलाई चाहिँ त्यो अठोट लिनुभएछ। त्यसपछि उहाँले चाहिँ गहन अध्ययन गर्नुभयो। त्यति मात्र होइन, उहाँले चाहिँ ठाउँ ठाउँमा गएर सङ्गीत साहित्यको शिक्षा लिनुभयो र त्यसपछि उहाँले चाहिँ आफैले नेपाली भाषामा चाहिँ धेरै रचनाहरू गर्नुभयो। अब सुरुमा उहाँले चाहिँ अनुवाद गर्नुभयो, त्यसपछि आफैले रचना गरेर गीतहरू सङ्गीतहरू आफैले भरेर नाटकहरू पनि आफैले रचेर आफैले संवाद तयार गरेर आफैले चाहिँ रङ्गमञ्चको चाहिँ सबै तयार गरेर आफै अभिनय गरेर उहाँले चाहिँ गोर्खा समाज जहाँ जहाँ बसेको छ त्यहाँ त्यहाँ गएर नेपाल के अरे गोर्खा समाजमा रहेका के अरे प्रवासी नेपाली भाषीहरूमाझ गएर चाहिँ उहाँले चाहिँ चेतना जगाउने, सांस्कृतिक जागरण जगाउने उहाँले चाहिँ त्यो अभियान थाल्नुभएछ। र उहाँले चाहिँ भारतका विभिन्न स्थानहरूमा अब के अरे शिलाङ, दार्जिलिङ, सिक्किम, अब त्यसपछि देहरादुन लगायत गोरखपुर, अमृतसर जहाँ जहाँ के अरे गोर्खा समाजहरू बसेका छन् त्यहाँ त्यहाँ गएर उहाँले चाहिँ आफ्नो सङ्गीत साहित्य माध्यमबाट, नाटक माध्यमबाट चाहिँ उहाँले मनोरञ्जनका साथसाथै चेतना जगाउने एउटा अभियानै उहाँले चाहिँ सुरु गर्नुभयो। सत्सङ्ग समारोह के सत्सङ्ग सभामा चाहिँ उहाँले चाहिँ गएर प्रवचन दिने, त्यहाँ चाहिँ भजन कीर्तन गाउने, त्यसबाट पनि के अरे प्रवासी गोर्खा समाजलाई चाहिँ चेतना जगाउने काम चाहिँ उहाँले व्यापक रूपमा गर्नुभएको भन्ने बुझिन्छ। र उहाँ पछिल्लो कालखण्डमा उहाँ चाहिँ नेपालमा पनि आएर आफ्नो पितृभूमि के अरे बागलुङ, अब उहाँको चाहिँ हजुरबुवा चाहिँ के अरे अमरसिंह थापासँग चाहिँ अब के अरे गोर्खा सेनामा चाहिँ सम्मिलित भएर के अरे काँगडासम्म पुग्नु भएको हो। र त्यसपछि अब सुगौली सन्धिपछि उहाँको परिवारहरू त्यतै बसेको हुनाले उहाँ पनि त्यहीँ जन्मिने भयो भाग्सु हिमाञ्चल प्रदेशमा। र पनि उहाँले चाहिँ नेपाली भाषाप्रति चाहिँ र गोर्खा समाजप्रति चाहिँ उहाँले चाहिँ अगाध लगाव उहाँले राख्नुभएको हुनाले पछिल्लो कालखण्डमा उहाँले जीवन पर्यन्त सङ्गीत र साहित्यको माध्यमबाट प्रवासी नेपाली भाषीलाई चाहिँ एकताबद्ध गर्ने उहाँले चाहिँ अभियान के अरे सुरु गरेर त्यसैमा चाहिँ लाग्नुभयो र जीवन पर्यन्त त्यसैमा चाहिँ उहाँले चाहिँ जीवन बिताउनु भयो। र नेपालमा पनि आएर अब के अरे लोकलयलाई चाहिँ उहाँले चाहिँ लोकप्रिय बनाउने काम गर्नुभयो। र झ्याउरे लय भनेर चाहिँ जुन अब हामी लोकगीत, तत्कालीन लोकगीतलाई चाहिँ हामी झ्याउरे लय पनि भन्थ्यौँ, त्यो झ्याउरे लयलाई चाहिँ उहाँले चाहिँ लोकप्रिय बनाउने प्रयास पनि के अरे काम पनि गर्नुभयो। र उहाँले चाहिँ त्यति बेलाको चाहिँ पाल्पा दरबारमा, नेपालका चाहिँ काठमाडौँ दरबारमा पनि, राणाका दरबारमा पनि आएर उहाँले चाहिँ नेपाली भाषामै गीत रचना गरेर झ्याउरे लयमा गीत गाएर मनोरञ्जन मात्रै दिनु भएन कि नेपालीपन हुनुपर्छ, ठेट भाषाहरू हुनुपर्छ र अन्य हिन्दी उर्दू भाषालाई भन्दा पनि नेपाली भाषालाई नै हामीले प्राथमिकता दिनुपर्छ, त्यसैमा हाम्रो चाहिँ पहिचान छ भन्ने किसिमको चाहिँ उहाँले त्यो राख्नुभयो। र उहाँले चाहिँ पछिल्लो कालखण्डमा चाहिँ उहाँले दौरा सुरुवाल छत्री टोपी लगाएर उहाँले चाहिँ हिँड्नुभयो। त्यो पनि एउटा चाहिँ राष्ट्रिय पोसाकको चाहिँ पहिचान उहाँले चाहिँ कायमै राख्नुभयो। यसले गर्दाखेरि उहाँको बहुप्रतिभा देखिन्छ। उहाँ के भने एउटै विधामा मात्रै उहाँलाई सीमित राखेर हेर्न मिल्दैन, हामीले त्यसमा त्यसरी चाहिँ मूल्याङ्कन गर्न पनि मिल्दैन। उहाँ चाहिँ के भने सङ्गीत मात्रै होइन, नाटक मात्रै होइन, साहित्य मात्रै होइन, सबै क्षेत्रमा उहाँ चाहिँ उत्तिकै पोख्त पारङ्गत हुनुहुन्थ्यो भन्ने कुरो उहाँको जीवनीबाट देख्न के अरे सुन्न पाइन्छ। र उहाँका चाहिँ त्यति बेलाको समयमा ग्रामोफोनमा चाहिँ के अरे उहाँका झ्याउरे लयका गीतहरू डिस्क रेकर्ड गरेर त्यो चाहिँ रेडियो माध्यमबाट, ग्रामोफोनको माध्यमबाट चाहिँ मनोरञ्जन प्रदान गर्ने मात्रै होइन कि त्यसले चाहिँ चेतना जगाउने काम पनि व्यापक रूपमा गरेको हामी पाउँछौँ। उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँको योगदान उहाँको मृत्युपछि मात्रै उहाँको महत्त्व दुवै देशका नेपाली भाषीहरूले चाहिँ महसुस गरेर उहाँको योगदानलाई कदर गरेर एउटा अभियान सुरु गरेर उहाँलाई चाहिँ उहाँको योगदानलाई चाहिँ हामीले राष्ट्रले पनि सम्मान गर्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गरेर नेपाल सरकारले 2056 सालमा चाहिँ हुलाक टिकटमा उहाँको तस्बिर टिकट छापेर उहाँको सम्मान गरियो भने 2001मा चाहिँ भारत सरकारले पनि उहाँलाई अब हुलाक टिकट प्रकाशन गरेर उहाँलाई चाहिँ सम्मान गरेको छ। यसरी एउटै व्यक्तित्व दुवै देशमा उत्तिकै समकक्षताको हिसाबले चाहिँ मूल्याङ्कन उच्च सम्मान गर्नु भनेको यो एउटा विरलै हुने घटना हो। यस्तो घटनाहरू, यस्तो सम्मानहरू दुवै देशले एउटै व्यक्तिलाई दिएको हामीले विरलै सुन्छौँ। ल हामीलाई के लाग्छ भने मित्रसेन नै यस्ता व्यक्ति हुन् जो दुईटै देशले भारत र नेपाल सरकारले उच्च सम्मान गरेको हुनाले उहाँले चाहिँ भारतमा जन्मेर पनि नेपाली भाषा, साहित्य, सङ्गीतको चाहिँ विकासमा उहाँले खेलेको भूमिका एउटा चाहिँ जग बसाउने काम चाहिँ गरेको बुझिन्छ। र सङ्गीतका इतिहासकारहरूले पनि र साहित्यका इतिहासकारहरूले पनि उहाँले दिएको योगदानलाई उच्च मूल्याङ्कन गरेको हामी पाउँछौँ। र यसै हिसाबले यही मेसोमा उहाँको 131औँ जन्म जयन्ती अब यही पुसको 14 गते हामीले मनाउने नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ अब यो मास्टर मित्रसेन स्मृति प्रतिष्ठानको दुवैको संयुक्त आयोजनामा अब गोष्ठीहरू सञ्चालन हुने भइरहेको छ र त्यो गोष्ठीमा चाहिँ हामीले स्मारिका पनि हामीले प्रकाशन गरेर लोकार्पण गर्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ। मलाई लाग्छ त्यो सफल पनि हुन्छ र यहाँहरू सबै उहाँको चाहिँ शुभचिन्तकहरू, मित्रसेनलाई चाहने, उहाँलाई बुझ्ने, उहाँलाई सुनेका सबै नेपाली दाजुभाइ दिदीबहिनी र व्यक्ति, साहित्यिक साङ्गीतिक व्यक्तित्वहरूलाई चाहिँ त्यो कार्यक्रममा आइदिनु हुन म यही माध्यमबाट चाहिँ उहाँलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।